शैक्षिक अध्यादेशको विषयमा र जुन अहिले ट्रेड युनियन खारेजीको जुन सरकारले प्रक्रियाहरू अगाडि बढाइरहेको छ, नेपाल शिक्षक महासङ्घलाई पनि सङ्कुचित बनाएर यसका केही अधिकारहरूलाई सरकारले खोसेको छ। यो विषयमा नेपाल शिक्षक महासङ्घ र नेपाल शिक्षक महासङ्घमा आबद्ध हामी घटक संस्थाहरूका चाहिँ नेतृत्वहरूलाई यो विषयमा आफ्नो धारणा राख्ने जुन अवसर दिनुभयो, म सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मुख्यतः अहिले यो पछिल्लो सरकार जुन जेनजी आन्दोलन पछिको जुन सरकार छ, यो आफैमा दुई तिहाई नजिकको सरकार पनि हो र यो दुई तिहाई नजिकको सरकार र आम नेपालीहरूले अलिक भरोसा गरेको, आशा गरेको युवा प्रधानमन्त्री नै हुनुहुन्छ बालेन्द्र शाह। र हामी शिक्षक कर्मचारी साथीहरूले पनि थुप्रै आशा र अपेक्षा सहित यो सरकारलाई हामीले शुभेच्छा व्यक्त गरेका थियौँ। तर सरकार निर्माण भएको 45 दिन नै झन्डै 45 दिनकै आसपास होला मा पुग्दाखेरि सरकारले शिक्षक कर्मचारीहरूसँग, बौद्धिक समुदायहरूसँग हामीसँग सहकार्य भन्दा पनि मुठभेड खोजेको जस्तो अनुभूति हुन्छ र निर्माण भन्दा पनि ध्वंस र खोजेको जस्तो पनि अनुभूति हुन्छ। मलाई लाग्छ कि विगतमा सङ्घीय शिक्षा ऐन ल्याउनलाई ठुलो सकस भयो। शिक्षक कर्मचारीहरूले थुप्रै आन्दोलनहरू गरे। 80को आन्दोलन, 81को आन्दोलन, 82को आन्दोलन, हामी लाग्छ कि यही नजिकै सडकमा हामी 29 दिनसम्म पनि हामी सडकमा आन्दोलनरत थियौँ। विद्यालय शिक्षा विधेयक जारी गर्नको लागि, शिक्षक कर्मचारीहरूको हक र अधिकार सुनिश्चित गर्नको लागि, गुणस्तरीय शिक्षा प्राप्ति र गर्नको लागि जुन नेपाली शिक्षक विद्यार्थी र अभिभावकहरूले परिकल्पना गरेको गुणस्तरीय शिक्षाको लागि हामी शिक्षामा बजेट विनियोजनदेखि लिएर थुप्रै किसिमका सङ्घर्षहरूमा हामी जुट्यौँ। त्यो तत्कालीन सरकारले उल्टो हामीलाई विद्यालय शिक्षा विधेयक दिनुको सट्टा हामीसँग चाहिँ छलछाम गरेर, धोकाधडी गरेर सम्झौता 9 बुँदे सहमति गर्यो, त्यो कार्यान्वयन गरेन। त्यसले गर्दाखेरि त्यसको परिणाम र त्यसको चाहिँ अहिले सजाय नेपाली जनताहरूले, नेपाली शिक्षक कर्मचारीहरूले विगतमा सत्तामा भएका राजनीतिक पार्टीहरूलाई दिइसके भन्ने हामीलाई अनुभूति छ। तर अहिले पछिल्लो चरणमा यहाँ आउँदाखेरि जुन हामीले अपेक्षा गरेका थियौँ विद्यालय शिक्षा विधेयक हामीले गुणस्तरीय शिक्षाको पक्षमा आउँछ होला भन्ने हामीले परिकल्पना गरेका थियौँ, जुन अध्यादेशको रूपमा आएको छ। अनि शिक्षक कर्मचारीहरूको हक र अधिकारको लागि अथवा शिक्षक कर्मचारीहरू अहिले 60 वर्ष पुगेर दिनानुदिन शिक्षक कर्मचारीहरू चाहिँ पेसाबाट अवकाश भइरहेका छन्। दिनमा दर्जनौँ शिक्षक कर्मचारीहरू 60 वर्ष पुगिसकेपछि उनीहरू वर्षौँदेखि, 20औँ वर्षदेखि अध्यापनरत छन् विद्यालयमा। यो ती गुरुहरू जसले बालेन्द्र शाहहरू जन्माए, ती गुरुहरू जसले चाहिँ रवि लामिछानेहरू जन्माए, जसले प्रचण्डहरू जन्माए, माधव नेपालहरू जन्माए, थुप्रै थुप्रै राजनीतिक नेताहरू पनि जन्माए, डाक्टरहरू जन्माए, इन्जिनियरहरू जन्माए। तर पनि मलाई लाग्छ कि ती गुरुहरू अहिले रित्तो हात लिएर विद्यालयबाट रुँदै रुँदै राज्यलाई योगदान गरेर आफ्नो अन्त उत्तरार्धमा चाहिँ उहाँहरू रुँदै फर्किनु परेको छ। त्यसमा बालेन्द्र सरकारले कुनै चासो दियो जस्तो मलाई लाग्दैन। विद्यालय कर्मचारीहरू अहिले श्रम ऐन यो सरकारले लागू गरेको छ। श्रम ऐन लागू गर्दाखेरि पनि मलाई लाग्छ कि त्यो विद्यालय कर्मचारीहरूको श्रम ऐन अनुसारको तलब भत्ता छैन। त्यस्तै बाल विकासका शिक्षकहरू जसलाई हामी चाहिँ शिशु कक्षा अथवा ती अर्ली चाइल्डहुड 6 वर्षसम्म पढाउने, जसको मानव विकास के अरे मानव मस्तिष्कको विकास नै पुरा भइसकेको छैन, त्यस्ता बच्चाहरूलाई उहाँहरूले के अरे एउटा दाइआमादेखि लिएर शिक्षकसम्म बन्ने ती बाल विकासका शिक्षकहरू, उसका तलब भत्ता पनि श्रम ऐन अनुसार छैन। हामीले कल्पना गरेका थियौँ। तिनीहरूको विषयमा पनि अध्यादेशले केही बोल्छ, तिनीहरूको सुरक्षाको लागि पनि अध्यादेशले केही बोल्छ। ती राहतका शिक्षकहरू हैन, ती साबिक उच्च माविका शिक्षकहरू, अस्थायीका शिक्षकहरू 20औं वर्ष 25औं वर्ष उहाँहरू विद्यालयमा अध्यापन गराइरहनु भएको छ। यतिसम्म कि उहाँहरू सधैँ के अरे अन्य पेसामा जाने जनशक्तिहरू कोही यो देशको प्रधान सेनापति भइसके, कोही यो देशको सचिव भइसके, कोही यो देशको सहसचिव भइसके, कोही यो देशको चाहिँ के अरे कोही यो देशको चाहिँ राज्यको नीति निर्माणको तहमा पुग्ने माननीयहरू भइसके। तर ती शिक्षकहरू, साबिक उच्च माध्यमिकका शिक्षकहरू, बाल विकास के अरे राहतका शिक्षकहरू, बाल विकासका शिक्षकहरू, शिक्षण शिक्षा अनुदानका शिक्षकहरू जो लाखौँका सङ्ख्यामा हुनुहुन्छ, ती शिक्षकहरूको विषयमा यो अध्यादेशले केही पनि बोलेन। गुणस्तरीय शिक्षा पाठ्यक्रमका विषयमा पनि यो अध्यादेशले केही पनि बोलेन। यति कि यी अध्यादेशले के मात्रै बोल्यो भने यो अध्यादेशले शिक्षक कर्मचारीहरूको अधिकारहरूलाई कटौती गर्नुपर्छ। जुन 1866मा अमेरिकाको सिकागो सहरमा थुप्रै मजदुरहरूले बलिदानबाट प्राप्तको ट्रेड युनियन अधिकार र पछि 1940मा आइएलओले पनि त्यसलाई स्वीकार गर्यो। आइएलओ अभिसन्धि पनि भन्छौँ हामी, बुँदा नम्बर 87। त्यति मात्र नभइकन के अरे मानवाधिकार, विश्वव्यापी मानवाधिकार संस्थाहरूले पनि त्यसलाई स्वीकार गर्यो। मानवाधिकार धारा 101 दफा 151 देखि लिएर थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय जुन के अरे ट्रेड युनियन मैत्री संस्थाहरूले त्यसलाई चाहिँ स्वीकारेको छ। युनेस्को एउटा संस्था आइएलओले पनि स्वीकार, आइएलओ कन्भेन्सनले पनि त्यसलाई स्वीकारेको छ। त्यति मात्र नभइकन नेपाल सरकारले पनि विक्रम सम्वत 2033मा आइएलओ अभिसन्धिमा हस्ताक्षर गरेको छ। आइएलओको चाहिँ जुन कन्भेन्सनले दिएका निर्णयहरूलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ। 2023मा जुन स्वीकार गर्यो त्यो अधिकार, श्रमिकहरूको अधिकार पछिल्लो चरणमा हेर्ने हो भने जुन नेपालको संविधान 2072को धारा 17मा के अरे भाग 3 को धारा 17मा पनि छ, त्यो श्रमिकहरूले सङ्गठन गर्न पाउने, बोल्न पाउने, स्वतन्त्रता पेसाप्रति चाहिँ आफ्नो धारणा राख्न पाउने जुन स्वतन्त्रता छ त्यो स्वतन्त्रताको हनन पनि भएको छ। त्यति मात्र नभइकन नेपालको संविधान 2072को भाग 3 को धारा 34(1), धारा 34(2), धारा 34(3 ले स्पष्ट रूपमा श्रमिकहरूको अधिकारलाई के अरे श्रमिकहरूको अधिकारलाई व्याख्या गरेको छ। यो सबै अधिकारहरूलाई कटौती गरेर जुन पञ्चायतमा 2023मा आइएलओ अभिसन्धिमा हस्ताक्षर गरे पनि 2046 भन्दा अगाडि यो के अरे निजामती कर्मचारीहरू, शिक्षकहरूले ट्रेड युनियनको अधिकार पाएका थिएनन्। तर नेपालको संविधान 2063 जारी, अन्तरिम संविधान जारी भइसकेपछि नेपालको संविधानले जुन बौद्धिक र बौद्धिक पेसाकर्मी, हामी व्हाइट कलर जब भनेर पनि भन्छौँ, ती बौद्धिक पेसाकर्मीहरूलाई पनि के अरे ट्रेड युनियन अधिकार दियो। त्यो ट्रेड युनियन अधिकार अहिले जुन बालेन्द्र सरकारले खोसेको छ, अरू निजामती श्रमिकहरूलाई खोसिसकेको छ र शिक्षक कर्मचारीहरूको लागि पनि एउटा ट्रायल गर्दैछ। महासङ्घको मुख्य अधिकारलाई कटौती गरेको छ। त्यो कारणले गर्दाखेरि यो प्रति 4 लाख भन्दा बढी नेपाली शिक्षक कर्मचारीहरू खेद प्रकट गर्न चाहन्छौँ र यो सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने शिक्षक कर्मचारीहरूलाई अधिकार कटौती गरेर होइन, मन जितेर हामी एउटा चालक शक्ति हौँ, 4 लाख शिक्षकहरू हामी उत्पादक शक्ति हौँ, हामी साध्य होइनौँ, हामी साधन हौँ। सरकारले हामीलाई कसरी प्रयोग गर्छ त? त्यो जसरी हामीलाई प्रयोग गर्छ, गुणस्तरीय शिक्षामा हामीलाई भरपुर प्रयोग गरोस् यो सरकारले। हामी ट्रेडहरूलाई, हामी चाहिँ के नेपाल शिक्षक महासङ्घलाई थुप्रै टिओआर दिइयोस् होइन, हामीलाई टिओआर गुणस्तरीय शिक्षामा हामीलाई टिओआर दिन सकिन्छ, हामीलाई समुदायमा टिओआर दिन सकिन्छ, समुदायको मानव विकास सूचाङ्क बढाउनको लागि समुदायमा चाहिँ के अरे समुदायमा गुणस्तरीय शिक्षा प्रदान गर्ने, नेतृत्व विकास, समुदायलाई अग्रगतिमा अगाडि लाने थुप्रै किसिमको चाहिँ हामीलाई चाहिँ तालिमहरू दिएर यो सरकारले त हामीलाई समाजमा प्रयोग गर्न सक्छ नि। हाम्रो अधिकारहरूलाई, हाम्रा चेतनाहरूलाई बन्द कोठामा कुञ्चित गरेर, हाम्रा भावनाहरूलाई चाहिँ बन्द कोठामा कुञ्चित गरेर, हामीलाई भोक भोकै राखेर एउटा कानुनी कोठाघरमा राखेर यो सरकारले मलाई लाग्छ कि यसले चाहिँ हाम्रो अधिकारहरूलाई के अरे यो गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने मलाई लाग्दैन। त्यही भएको कारणले गर्दाखेरि मैले फेरि पनि भने यो मिडिया मार्फत यो नेपाल सरकारलाई, बालेन्द्र सरकारलाई हामी शिक्षक कर्मचारीहरूलाई उचित व्यवस्थापन गर्ने, ट्रेड युनियनको उचित व्यवस्थापन गरोस्। होला ट्रेड युनियनभित्र पनि विकृति र विसङ्गति छैन भनेर म भन्दिनँ, त्यो भित्र विकृति र विसङ्गतिहरू होलान्, तर त्यसलाई रूपान्तर सच्याएर, त्यसलाई समीक्षा गरेर अब विगतका कमजोरीहरूलाई चाहिँ यो वेबाट चाहिँ सुधार्न सकिन्छ। यो 4 लाख चालक शक्तिहरूलाई चाहिँ नयाँ सिराबाट नेपाल सरकारले प्रयोग गर्न सक्यो भने समाज रूपान्तरण हुन सक्छ, अनि शिक्षाको गुणस्तरीय विकास हुन सक्छ। अहिले जुन विज्ञान र प्रविधिको युग छ, सूचना सञ्चारको प्रविधिको युग छ, त्यो युग सापेक्ष हाम्रो चेतनाहरूलाई अपडेट गर्नलाई नेपाल सरकारले नयाँ कार्यक्रम ल्याउनुपर्छ, ताकि कानुन लाएर, दण्ड लाएर, कोठाभित्र थुनेर यो सरकारलाई चाहिँ के अरे हामी शिक्षक कर्मचारीहरूलाई एउटा बदुवा पशु जस्तो बनाएर यो सरकारले गुणस्तरीय शिक्षाको परिकल्पना गर्छ भने त्यो मूर्खता हुन्छ। मैले त्यतातिर पनि ध्यानाकर्षण गर्न चाहन्छु र मैले फेरि पनि भन्छु, जसरी सरकारले राज्यको कानुन प्रयोग गर्यो भनेर हामीले त्यो दमन गर्न खोजेको छ, हामी पनि हाम्रा विधिहरू छन्, हाम्रा विधिहरू पनि छन्, हाम्रा प्रक्रियाहरू पनि छन्। यो संविधान त जलेको छैन, संविधान त नष्ट भएको छैन। हामी संविधान प्रदत्त अधिकारलाई हामी फेरि संविधान प्रयोग गरेर नै हामी त्यसलाई प्रयोग गर्छौँ। हामी चाहिँ त्यो चेतावनी पनि म दिन चाहन्छु र मैले फेरि पनि भने हामी यो देशको नागरिक हौँ, यो देशको के अरे सरकारको एउटा अङ्ग हौँ। सरकारको अङ्गलाई सुनिश्चित गर्न के अरे सुसूचित ढङ्गले चाहिँ हामीलाई प्रयोग गरोस्। मैले चाहिँ नेपाल सरकारलाई त्यो अनुरोध गर्न चाहन्छु र हामी शिक्षक कर्मचारीको धारणालाई यसरी मैले अभिव्यक्त गर्न चाहेँ। हस्, धन्यवाद।
केही प्रश्न छ साथीहरू?
पराजुली म्यामबाट सुरुवात गरौँ न, अघि डायसमा आइदिनुहोस्।
यो 2083 वैशाख 20 गते अध्यादेश मार्फत शिक्षा ऐन 2028 का केही विषयवस्तुहरूलाई संशोधन गरेको अवस्था छ। त्यो संशोधित विषयवस्तुहरूप्रति नेपाल शिक्षक महासङ्घ को गम्भीर ध्यानाकर्षण भएको छ र नेपाल शिक्षक महासङ्घ यो कानुन सम्मत गठन भएको आम शिक्षक कर्मचारीहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घ हो। र नेपाल शिक्षक महासङ्घ शिक्षा ऐनमा जो कानुनले चिनेको र कानुन बमोजिम गठन भएको संस्था र यति बेला जो वर्तमान सरकार, बहुमत प्राप्त सरकार, जसले संविधान त नेपालको संविधान 2072 भाग 3 को धारा 17 मा जुन प्रदत्त अधिकार, जुन सङ्गठन स्वतन्त्रताको अधिकार र संविधानको धारा 34 बमोजिम श्रमिकहरूले विभिन्न आस्था र विचारका आधारमा सङ्गठन खोल्न पाउने, त्यसमा सहभागी हुन पाउने र सौदाबाजी गर्न पाउने अधिकार संविधानले प्रदत्त गरेको अवस्थामा अहिलेको सरकारले जुन ट्रेड युनियन अधिकारलाई खोस्न गइराखेको छ, यसप्रति नेपाल शिक्षक महासङ्घको जुन हामी त्योप्रति घोर आपत्ति व्यक्त गरिसकेका छौँ, व्यक्त गर्न चाहन्छौँ। नेपाल शिक्षक महासङ्घ जसले गुणस्तरीय विद्यालय शिक्षाको विकास, उत्कृष्ट सिकाइ को वातावरण सिर्जना गर्ने कुरा, विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गर्ने कुरा, सहयोग गर्ने कुरा विगतदेखि स्थापनाकालदेखि नै जुन नेपाल सरकारसँग शिक्षा मन्त्रालयसँग सहकार्य गर्दै, समन्वय गर्दै सहयोगीको भूमिकामा अगाडि बढेको संस्था हो। र अहिले यति बेला नेपाल शिक्षक महासङ्घ जसलाई राष्ट्रिय शिक्षा समिति र जिल्ला शिक्षा समितिमा नेपाल शिक्षक महासङ्घको जुन उपस्थिति थियो, संस्थागत प्रतिनिधित्व थियो, त्यो खोसिएको अवस्था छ। र हामी यसमा नेपाल सरकारलाई फेरि पनि हामी माग गर्न चाहन्छौँ, जुन विद्यालय शिक्षासँग सरोकार राख्ने संस्थाहरू, जुन संस्थाहरूमा संरचनाहरूमा जति पनि आयोग छन्, परिषद छ, समिति छ, कार्यदल छ, त्यसमा नेपाल शिक्षक महासङ्घको संस्थागत प्रतिनिधित्व हुनुपर्छ, कायम गरिनुपर्छ भन्ने हामी जोरदार माग राख्न चाहन्छौँ। र अन्य शिक्षासँग सरोकार राख्ने संरचनाहरूमा नेपाल शिक्षक महासङ्घको संस्थागत प्रतिनिधित्व हुन आवश्यक छ र त्यो जुन सरकारले जुन लोकतन्त्र विरोधी कदम चालेको छ त्यो तत्काल सच्याइयोस् र जुन अहिले श्रमिकहरू जो अन्तर्राष्ट्रिय श्रम ऐन आइएलओ को अभिसन्धि नम्बर 87 र नम्बर 95 151 विरोधी विपरीत यो चाहिँ कामहरू भएका छन्, यो तत्काल सचिनुपर्छ र नेपाल सरकार अन्तर्राष्ट्रिय श्रम ऐनको सदस्यता प्राप्त गरिसकेको छ र अहिले जुन लोकतान्त्रिक सरकार जसले लोकतन्त्रको मर्म विपरीत र लोकतन्त्रको विश्वव्यापी अभ्यास विपरीत यी कदमहरू भएका छन्, यसलाई तत्काल सच्याउनको लागि नेपाल शिक्षक महासङ्घ नेपाल सरकारसँग जोरदार माग राख्दछ भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म सबैभन्दा पहिला पत्रकार बन्धुहरू सबैलाई न्यानो अभिवादन दिन चाहन्छु र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आधिकारिक धारणा राख्ने जो शुभ अवसर प्राप्त भएको छ र यहाँहरूले उठाएको जिज्ञासाको बारेमा सबैभन्दा पहिला ट्रेड युनियन अधिकारको कुराहरू उठाउनु भएको छ। ट्रेड युनियन अधिकारलाई कसैले संविधान रहेसम्म कसैले खारेज गर्छु भनेर हुने होइन भन्ने कुराहरू म यहाँहरूलाई अवगत गर्न चाहन्छु। जहाँसम्म हुन्छ नेपालको संविधानको धारा 34 ले दिएको हक उपभोग गर्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 2036 सालदेखि अनवरत ढङ्गले ट्रेड युनियन 2049 अन्तर्गत दर्ता भएको संस्था हो। यो संस्था दर्ता भइरहँदाखेरि नेपालमा भएका सबै पेसाकर्मीहरूले 2060 सालमा शिक्षक युनियनको गठन गऱ्यौँ र 2070-72मा शिक्षक महासङ्घको गठन गऱ्यौँ। सबैलाई छाता सङ्गठनको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। जहाँसम्म अहिले ट्रेड युनियनको सवालका कुराहरू छन्, ट्रेड युनियनको सवालका कुराकानी भइरहँदाखेरि ट्रेड युनियन खारेजी भन्ने कुराहरू छ। मैले देखेको दलका ट्रेड युनियन, शिक्षक ट्रेड युनियनहरू छैनन्, दलका ट्रेड युनियनहरू भनिएको छ। त्यसकारणले नेपालका जुन कि शिक्षक सङ्गठनहरू, यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई दलीय सङ्गठनको बिल्ला भेराएर केही हुनेवाला छैन, हुँदैन पनि। यो तपाईँहरू मार्फत म जानकारी गराउन चाहन्छु। र जहाँसम्म सरकारले ट्रेड युनियन खारेजी गर्ने कुराहरू छ, यो ट्रेड युनियन खारेजी गर्ने कुराहरू नेपालको संविधानले दिएको संविधानै खारेजी हुन्छ भन्ने कुराहरू मलाई लाग्दैन, विश्वास लाग्दैन। र गर्न पनि त्यो ढङ्गले जुन कि सरकार अगाडि बढ्छ र ट्रेड युनियनले संविधानले दिएको राष्ट्रिय अन्तर्राष्ट्रिय विश्व मानवाधिकार, यो सरकारले जुन कि पक्ष राष्ट्रको हिसाबले आइएलओ अभिसन्धि 98 का कुराहरू छन्, 151 मानवाधिकारको 151 का कुराहरू छन्। यसले जुन कि श्रमिकहरूले जुन कि आफ्नो ट्रेड युनियन अधिकारहरू खोल्न पाउने, सौदाबाजी गर्न पाउने, सङ्गठन गर्न पाउने, आफ्ना अभिव्यक्तिहरू गर्न पाउने, यो कुराहरू प्रत्याभूति गरेको कुराहरू हो। त्यस कारणले त्यो ढङ्गले जुन कि अगाडि बढ्ने कुराहरू हामी निर्धक्क रूपमा जुन कि भन्न चाहन्छौँ, सरकारले यो गर्दैन, गर्न हुँदैन भन्ने कुराहरू हामी निर्धक्कका साथ छौँ। र अर्को कुराकानी, अहिले तत्कालै सरकारले जुन कि अध्यादेश ल्याएको छ, यो अध्यादेश ल्याइरहँदाखेरि हामीलाई लागेको थियो यो राहतका शिक्षक साथीहरू, अस्थायी प्रकृतिका कर्मचारी साथीहरू, बाल विकासका साथीहरू, धेरै साथीहरूको समस्या समाधानहरू अब यो जुन कि अध्यादेशबाट आउँछ कि भन्ने कुराहरू पनि हामीलाई आशा लागेको थियो। किन भन्नाले दुई तिहाईको सरकार हो, यो समस्यालाई सबैभन्दा पहिला शिक्षकका समस्याहरू समाधान गर्छन् भन्ने हामीलाई लागेको थियो। तर सरकारले एकातिर जुन कि शिक्षा दशौँ शिक्षा नियमावली संशोधनको कुरा अगाडि सारेर अनि शिक्षक महासङ्घको जुन कि सहभागिता, संवैधानिक जुन कि सहभागिताको कुराहरू, प्रतिनिधित्वको कुराहरूलाई झिक्ने, राष्ट्रिय परीक्षा बोर्डबाट झिक्ने, त्यसपछि गएर राष्ट्रिय शिक्षा परिषदबाट झिक्ने, जिल्ला शिक्षा समितिबाट झिक्ने, यो कुराहरू भएको छ। यो कुरा निन्दनीय, यो राम्रो कुराहरू होइन भन्ने कुराहरूमा हामी प्रष्ट रूपमा छौँ। यो अध्यादेश यो आफैमा पनि परीक्षणकालमै छ। किन भन्नाले एकातिर जुन सरकारले अध्यादेश के अरे सदन आह्वान गरिरहेको स्थगित गरेर अध्यादेश आएको छ, त्यो अध्यादेशको बारेमा जुन कि कानुनी उपचारको कुराहरू पनि भएको भन्ने सुनिन्छ। त्यसपछि गएर यसलाई जुन कि पास गर्ने कुराहरू होला। त्यस कारणले यो झिक्ने कुराहरू कानुन विपरीत छ। यो कुराकानी नगर्नका लागि म सरकारलाई जुन कि आह्वान गर्न चाहन्छौँ र यो सरकारहरूले यस्ता कुराकानी गतिविधि अगाडि बढ्दै गएमा हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ, सरकारलाई संविधान बमोजिम सरकार अगाडि बढ्नुपर्छ र संविधानको प्रदत्त अधिकारहरूलाई ट्रेड युनियन कर्मीहरूलाई उपभोग गर्न दिनुपर्छ। हाम्रो अधिकार र कर्तव्य हामी सँगसँगै लिएर हामी अगाडि बढ्छौँ। त्यो ढङ्गले अगाडि बढ्ने कुराहरूमा हामी वार्ता संवादको प्रक्रियाहरूमा अगाडि बढ्नेछौँ सरकारसँग। त्यति हुँदैन भने हाम्रा एलायन्सहरू, युएन एलायन्सहरू छन्, आइएलओ एलायन्सहरू छन् हाम्रो त्यहाँ जुन कि हामी उहाँहरूसँग पनि छलफल गर्छौँ। त्यो भएर हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको सदस्य हो। त्यो सदस्यको बिचबाट जुन कि हामी अगाडि बढ्छौँ। त्यस कारणले यो अहिले शिक्षक महासङ्घ यहाँ महासङ्घ या ट्रेड युनियन जहाँसम्म खारेज को बारेमा जुन कुरो उठेको छ, यो खारेज भइसकेको छैन। केही जुन प्रतिनिधित्वहरू झिकेका छन्। यो कुराकानी यो ठिक होइन, सरकारले गलत गरेको छ भन्ने कुराकानी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको धारणा छ। यो ढङ्गले सरकार अगाडि बढ्दै गयो भने हामी सदस्यको बिचमा जान्छौँ। धन्यवाद।
बालेन सरकारले यो ट्रेड युनियन शिक्षक सङ्गठनहरू अन्तर्गत यो बन्द गर्दाखेरि तपाईँहरूलाई सबैलाई सूचना त आइसक्यो, यो जनताको विरोध छैन यसमा, अझ उल्टो वा बालेन सरकार भनेर भनिरहेको अवस्थाहरू देखिरहेको छ। शिक्षक महासङ्घ यति अस्तित्वमा त रह्यो आजसम्म, तर बदनाम किन भयो? जो सरकारले यो निरङ्कुश कदम चाल्दाखेरि पनि जनताको समर्थन सरकारलाई भयो, तपाईँहरूलाई भएन।
अब यसमा यस्तो छ, नेपाल शिक्षक महासङ्घलाई पेसागत मुद्दाहरू मात्रै उठान गर्छ नेपाल शिक्षक महासङ्घले भन्ने जुन एउटा बाहिर बुझाइ छ त्यो होइन। हामीले शैक्षिक मुद्दाहरू पेसागत सँगसँगै शैक्षिक मुद्दाहरू पनि उठान गरेका छौँ। किनभने अहिले विद्यालय क्षेत्र हेर्ने हो भने लथालिङ्ग अवस्थामा छ। अब सार्वजनिक विद्यालयहरू जो मलाई लाग्छ 20औं वर्ष अगाडिदेखिका जुन अवस्था थियो त्यही अवस्था छ। शिक्षामा बजेट नेपाल शिक्षक महासङ्घले बजेट बढाइनुपर्छ भनेर हामीले न्यूनतम 20% कुल बजेटको 20% शिक्षामा लगानी गरिनुपर्छ भनेर विगतदेखि नै नेपाल शिक्षक महासङ्घले त्यो आवाज उठाएको छ। त्यो विद्यालयको स्रोत र साधन बिना गुणस्तरीय शिक्षाको कल्पना गर्नसम्म पनि सकिन्न। त्यसैले हामीले नेपाल शिक्षक महासङ्घले विगतमा पनि आन्दोलन गर्यो। हामीले जो 89 दिनसम्म लगातार आन्दोलन गऱ्यौँ र सडकमै सडक केन्द्रित आन्दोलन 29 दिनसम्म गऱ्यौँ र त्यो नितान्त शिक्षक कर्मचारीको पेसागत हकहितको लागि मात्रै थिएन र त्यो चाहिँ के थियो त भन्दा समग्र शिक्षा क्षेत्रको सुधारको लागि थियो। र त्यो हामीले जो अहिले चाहिँ जनमानसमा त्यो एउटा अभिभावक विद्यालय व्यवस्थापन समिति महासङ्घ छ, अभिभावक महासङ्घ छ, हामी सबै त्यो आन्दोलनमा सँगै थियौँ र नेपाल शिक्षक महासङ्घले जनमत पनि प्राप्त गरेको छ, अभिभावकको मत पनि प्राप्त गरेको छ। र अलिकति के छ भने अहिले यति बेला यो ट्रेड युनियन अधिकारका लागि केही शिक्षक कर्मचारीहरूले विद्यालयमा पढाएनन् भन्ने जुन लान्छना लगाइएको छ, समग्र नेपाल शिक्षक महासङ्घले उठान गरेका मुद्दाहरू के का लागि थिए भन्ने कुरा चाहिँ अब बिस्तारै त्यो बिस्तारै अवगत हुन्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अपेक्षा के गरेका थियौँ भने यो बहुमतको सरकार, हामीले सुशासनको अपेक्षा गरेका थियौँ। विगतमा नेपाल सरकारसँग भएका सहमतिहरू, नेपाल शिक्षक महासङ्घले गरेका सहमतिहरू त्यो समग्र शिक्षा क्षेत्रका चाहिँ शैक्षिक र पेसागत मुद्दा दुवैको सहमति छन् हाम्रा। शिक्षाका माग मुद्दा मात्रै छैनन्। अहिले दशकौँदेखि शिक्षक कर्मचारीहरूलाई 17-18 थरीका शिक्षक कर्मचारीहरू राखिया छ। कतिपय विद्यालयहरूमा विद्यालय छ तर तहगत दरबन्दी छैन, त दरबन्दी छ शिक्षक छैन। यो लथालिङ्ग अवस्थामा चाहिँ विद्यालय क्षेत्र छ। त्यसमा हामीले नेपाल शिक्षक महासङ्घले समग्र शिक्षा क्षेत्रको चाहिँ मुद्दाहरूलाई उठान गरेका छौँ। तर बुझाइमा एकरूपता गर्न नसक्नु नेपाल शिक्षक महासङ्घको पनि कमजोरी हुनसक्छ। तर हामीले चाहिँ समग्र शिक्षा क्षेत्रको जुन गुणस्तरीय शिक्षाको लागि, गुणस्तरीय विद्यालयको लागि हामी नेपाल सरकारसँग एउटा सहकार्य समन्वय गरेर स्थापना कालदेखि नै अगाडि बढिराखेका छौँ।
अब अहिले यो दलगत शिक्षक सङ्घ सङ्गठनहरू खारेज भएकै राम्रो भन्ने शिक्षकहरूले पनि त्यो आवाज हामीले पनि सुन्छौँ उहाँहरूसँग कुरा गर्दाखेरि, होइन? त्यो दलगत सङ्गठन भन्ने जो आरोप लागेको छ नि, त्यो किन लाग्यो अरू अन्य सङ्गठनहरूलाई?
अब यस्तो छ, त्यो मलाई लाग्छ त्यो समग्र त्यो आरोप छैन, त्यो झिनो आरोप छ। मैले त्यसलाई चाहिँ स्पष्ट गर्न चाहन्छु, किनभने अहिले शिक्षक कर्मचारीहरू मैले अहिले भने विभिन्न प्रकारका शिक्षक कर्मचारी हुनुहुन्छ। आज 20औं वर्षदेखि शिक्षकहरू अस्थायी करार, राहत, बाल विकास, साविक उच्च मावि, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा भनेर अनेकौँ शिक्षकहरू 20औं वर्षसम्म, 30औं वर्षसम्म रित्तो हात घर जानुपर्ने अवस्था छ। तर शिक्षकहरूको सङ्गठन जो सङ्गठन छ यसलाई पेसागत हकहितको लागि निरन्तर लडिराखेको छ। तर विगतमा सरकारले शिक्षा क्षेत्रप्रति, शिक्षकका माग मुद्दाप्रति, शैक्षिक सुधारको लागि व्यवस्था गरेकै हो र त्यो मुद्दाहरू हल गर्नको लागि यो नेपाल शिक्षक महासङ्घ जसले ती मुद्दा हल गर्न सकेन, सरकारले व्यवस्था गर्यो, त्यो व्यवस्था गरेकै कारणले अहिले चाहिँ के छ त भन्दा आम शिक्षक कर्मचारीहरू निराश हुनुहुन्छ। त्यो निराश भएकै कारण ट्रेड युनियनहरू हुँदा, महासङ्घ हुँदा पनि केही भएन र अब के होला भन्ने एउटा निराश, त्यो निराशाजनक अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आएका हुन् भन्ने लाग्छ। र अहिले पनि के छ त भन्दा यो अपेक्षा हामीले चाहिँ अध्यादेश मार्फत विगतको सरकारले जुन 2082 वैशाख 17 गते 9 बुँदे मन्त्री परिषदले निर्णय गरेको थियो, त्यो निर्णय भयो तर कार्यान्वयन भएन। र अहिलेको सरकारले चाहिँ त्यो कार्यान्वयन गर्छ भन्ने लागेको थियो, जो हामीले वैशाखको 2 गते नेपाल सरकारका शिक्षा मन्त्री सस्मित पोखरेललाई पनि भेटेर हामीले कुराकानी गरेका थियौँ। उहाँले त्यो चाहिँ 9 बुँदे मन्त्री परिषदको निर्णय चाहिँ म जसरी पनि कार्यान्वयन गर्छु भन्ने कुरा उहाँले राख्नु भएको थियो। र नेपाल शिक्षक महासङ्घ भनेको नेपाल सरकारको अङ्ग हो, तपाईँहरूसँग सहकार्य समन्वय गरेर अगाडि बढ्छौँ भनेर जो 16 गते वैशाख 16 गते नेपाल शिक्षक महासङ्घसँग 18 बुँदे सुझाव पनि उहाँले जुन माग्नु भएको छ हामीले बुझाएका छौँ। तर पछाडि चाहिँ हामीले के सोचेका थियौँ भने अध्यादेश मार्फत शिक्षक कर्मचारीहरूका समस्याहरू हल हुन्छन् भन्ने अपेक्षा गरेका थियौँ, तर महासङ्घकै अधिकार कटौती गर्ने तर्फ चाहिँ नेपाल सरकार गयो। यो चाहिँ के हो त भन्दा यो हामीले अपेक्षा गरेको भन्दा फरक परिणाम आएको छ। यसमा आम शिक्षक कर्मचारीहरू यति बेला निराश बन्नुभएको अवस्था छ।
हजुर,
हस्, यता हाम्रो
धन्यवाद।
साई सरलाई यो सङ्गठनहरूमा नि सर, अब 80% शिक्षकहरूले चाहिँ यो दलगत सङ्घ सङ्गठनहरू त खारेज भएकै राम्रो हो, यिनीहरू चाहिँ बार्गेनिङ गर्छन्, सरुवा बढुवामा नेताहरूसँग भेटेर आफ्नो त्यो स्ट्यान्डर्ड मेन्टेन गर्छन्, यो गलत छ, यो बन्द गरेकै राम्रो भन्ने एकजना हाम्रो शिक्षक साथीले यो प्रश्न पठाउनु भएको छ।
हंस साई सरले।
यो आरोप कति सही छ?
यो यस्तो समस्याहरू कहिलेकाहीँ आउँछ। यो मलाई 2042 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले दोहोरो रूपमा आन्दोलन गरिराखेको बेला, शिक्षक समुदायहरू एकजुट भइराखेको बेला, देशमा प्रजातन्त्र धरापमा परिराखेको बेला, प्रजातन्त्र स्थापनाको लागि र शिक्षक हकहितको लागि आवाज उठाइराखेको बेला 2042 सालमा सरकारले प्रावि र मावि दुईवटा शिक्षक सङ्गठन विभक्त गर्यो। त्यतिखेर धेरै उफ्रे साथीहरू, धेरै उफ्रे लागे पनि, तर 2046 को प्रजातन्त्र पश्चात अनि हराएर गए तिनीहरू। यसरी हराए कि भुइँखुट्टै नपाउने गरिकन हराए। मैले यहाँ तपाईँहरूसँग के जोड्न खोजेँ भने शिक्षा नियमावलीको 8औं संशोधनले टिचरहरूलाई एउटा अधिकार के दिएको थियो भने कार्यकारी अधिकार, कार्यकारी राजनीतिक दलको कार्यकारी अधिकारमा बस्न नहुने भन्नेसम्मको, राजनीतिक दलको जुन सदस्यता लिन पाउने भन्नेसम्मको त्यतिखेर थियो। कुनै राजनीतिक दलले लिए पनि होलान्, साथीहरूले लिए पनि, लागे पनि, यसमा कुनै दुविधाको कुरो छैन। तर अहिले गएर कुनै पनि त्यो दलसँग, कुनै पनि दलसँग दलको भातृ सङ्गठन भएर त्यसरी खोलिएको छैन। मेरो सङ्गठनको हिसाबले भन्नुपर्दा मेरो सङ्गठन कुनै पनि दलको भातृ सङ्गठन होइन। त्यस कारणले मेरो सङ्गठन तपाईँको 36 सालदेखि अहिलेसम्मको निरन्तरता छ। अनि ट्रेड युनियन अन्तर्गत र संविधानले दिएको प्रदत्त अधिकारलाई उपयोग गरेर जुन कि दर्ता प्रक्रियाद्वारा अगाडि बढेको छ। अहिले गएर तपाईँका जुन दलगत सङ्गठन चाहिँदैनन्, धेरै सङ्गठन चाहिँदैन भने आज त्यसो भनेपछि त सरकार बनाउने एउटै पार्टी भए पनि भयो नि त, एउटै पार्टीबाट सरकार लडे पनि भयो। त्यस कारणले प्रजातन्त्रको सुन्दर पक्ष भनेको के हो भने ट्रेड युनियनहरू जुन कि रहनु, सरकारलाई सचेत गर्नु, आफू सचेत हुनु, कामप्रतिको जुन कि दायित्व बोध गर्नु, त्यसरी हो। त्यस कारणले जहाँसम्म हुन्छ उहाँहरूले खारेज गर्नुपर्छ भन्ने कुराकानीहरू त्यो एकाध रूपमा आउन सक्छ, त्यो बिस्तारै हराएर जान्छ। ट्रेड युनियन निकै उफ्रन्छन्, हामीले देखेका छौँ कहिलेकाहीँ एकदमै ल अब हाम्रा सानाका दिन आउने भए, ठुलाका दिनहरू अब जाने भए भनेर निकै उफ्रिन्छन्। तर सरकारले तपाईँलाई ठुलालाई तह लगायो भने साना यसरी पछारिन्छन् कि कहिले ठाडो नउड्ने गरेर पछारिन्छन्। तर ठुला सङ्गठनहरू फेरि जुन कि उठ्छन्, फेरि आफ्नो ट्र्याकमा जुन कि तपाईँको आफ्नो ट्रेड युनियन अधिकार सहित जुन कि अगाडि बढ्छन्, त्यतिखेर अन्य सङ्गठनहरू ती भन्ने मान्छेहरू हराएर जान्छन्। उहाँहरूले ट्रेड युनियन नबुझेको पनि हुनसक्छ। त्यस कारणले ट्रेड युनियन के हो भन्ने कुराकानी बुझ्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जुन कि आइएलओ अभिसन्धि, राष्ट्रिय विश्व मानवाधिकार घोषणापत्र, यसले जुन बोलेका कुराहरू अगाडि लिने कुराहरू हो।
यो शिक्षक साथीहरूले 80% जो डाटा दिनुभएको छ नि, यो एक्ज्याक्ट त होइन, तर उहाँहरूको पर्सेप्सन चाहिँ त्यो छ। यो 80% शिक्षकहरू शिक्षक सङ्गठनसँग दुखी हुनुको कारण त होला नि, होइन?
80% भन्नुहुन्छ। मेरो संस्थामा जुन कि रिन्यू भनेको 80,000 त मेरो सदस्यता रिन्यू छ, मेरो 80,000ले कहिले बोलेन, कहिले बोलेन। त्यस कारणले यो ट्रेड युनियन हुनु हुँदैन, एउटा मात्र राजनीतिक दल हुनुपर्छ, बोल्नै पाइँदैन भनेर ट्रेड युनियन विरोधी सरकारहरू पनि हामीले देखे अनुसार
जस्तो यो महासङ्घ मात्र एउटा बनाउँदा के हुन्छ तपाईँहरू जस्तो दलगत भन्दा पनि शिक्षक महासङ्घ एउटा केन्द्रमा बनाउने सामूहिक अधिकारको लागि बोल्ने एउटा सङ्गठन, तपाईँहरूले जस्तो तपाईँ एमालेको, अर्को माओवादीको, अर्को काङ्ग्रेसको भएर किन बस्नु पर्यो र होइन?
होइन। सामूहिक
एउटा सामूहिक अधिकार तपाईँको सामूहिक कलेक्सन मागहरू एजेन्डाहरू बोक्ने एउटा सङ्गठन त तपाईँको महासङ्घ छ, त्यसैलाई तपाईँको बनाउँदा हुँदैन र तपाईँहरू चाहिँ दल दल बनाउनै पर्ने के हो खास?
त मैले नबुझेको कुराकानी हो कि हामी दलगत सङ्गठन होइन भनेर म पुनः नेपाल राष्ट्रिय होइन नेपाल राष्ट्रिय शिक्षक होइन, एउटा कुराकानी हेर्नुहोस्, मेरो विधानले बोल्दैन र कुनै मलाई जुन कि जहाँ जोड्नु भएको छ त्यसको जुन कि पार्टीको जुन कि तपाईँको वेबसाइट हेर्नुहोस् पार्टीको, त्यहाँ जुन कि काहीँ कता जुन कि शिक्षकको जुन कि गन्ध छ कि त्यहाँ पनि हेर्नुहोस्।
त्यो तपाईँहरूको दाबी भयो
पहिलो कुराकानी। दोस्रो कुराकानी के हो भने अहिले गएर यो एउटै हुनुपर्छ। कलेक्टिभ बार्गेनिङका लागि हामीले शिक्षक महासङ्घ गठन गरेका छौँ, सरकारसँग आधिकारिक वार्ताका लागि शिक्षक महासङ्घ गठन गरेका छौँ होइन। अब यो महासङ्घको जुन अधिकारलाई साँघुरो दायरामा जुन कि सरकारले ल्याउँदै गएको छ, अनि त्यो महासङ्घ अन्तर्गत हामी शिक्षक सङ्गठनमा रहनु हुँदैन, एउटै रहनुहुन्छ। त्यसो भने त सरकारको एउटै पार्टी रहे पनि हुन्छ नि, सरकार बनाउने त हो त, धेरै पार्टी किन चाहिन्छन् भनेर त्यसरी त्यो
होइन? राजनीति गर्नलाई त तपाईँले पार्टीमा गएर गर्न पाउनुहुन्छ नि राजनीति त होइन। राजनीति तपाईँ शिक्षकमा रहेर राजनीति गर्ने अधिकार तपाईँको छ नि।
होइन। हामी राजनीति होइन, हामी शैक्षिक मुद्दाको बारेमा, पेसागतको बारेमा र आफ्ना जुन कि यो गुणस्तरीय अभिवृद्धिका बारेमा यी कुरालाई हामी सँगसँगै पाटोमा लिन्छौँ।
होइन सर, तपाईँहरू राजनीतिक दलको पछाडि लागेरै तपाईँहरू बदनाम हुनुभएको हो रियलमा भन्दाखेरि। जनताले तपाईँहरूलाई नपत्याउनुको कारण पनि त्यो हो नि, तपाईँले स्वीकार्नुहुन्न भने।
राजनीतिक दलको पछाडि लागेर कुनै एकाध रूपमा लाग्यो होला, एकात्ममा लागेपछि समग्र रूपमा जुन सबै लागे भनेर जुन कि यो
खोज्ने नै हो भने तपाईँ पनि कुनै पार्टीको सदस्य होला, सायद सदस्यता ल्याउन सकिन्छ तपाईँको पनि। हंस शाही भन्ने कुनै पार्टीको पार्टी सदस्य तपाईँको मान्छे हुनसक्छ।
होइन, म हंस शाहीले कहाँ भोट हाल्यो भनेर त छाला हेरेर कुराकानी गर्न हुँदैन। छाला हेरेर कुराकानी गर्ने हो भनेपछि कुनै न कुनै ठाउँमा त भोट हाल्यो होला नि। मेरो सङ्गठनले भन्नुहुन्छ भने तराईतिर जानुभयो भनेपछि भोट हाल्नेको हिसाबमा हेर्नुहुन्छ भने सबै प्रकृतिका साथीहरू मेरो सङ्गठनमा छन्, मेरो सङ्गठनमा छन्। देशैभरिका साथीहरू हरेक ठाउँमा त्यस्तो प्रकृतिका साथीहरू मेरो ठाउँमा छन्। त्यस कारणले त्यो राजनीतिको बिल्ला जोडाएर अनि ट्रेड युनियन खारेज गर्छु भन्नेसँग जोडेर अनि त्यसपछि सामाजिक सञ्जालमा आएका पनि तर्कहरूलाई अगाडि सारेर हामी काहीँ पनि पुग्दैनौँ।
सरकारले नि यो सरकारले जसरी तपाईँहरूलाई बन्द गर्न खोजिरहेको छ नि, खारेजै गर्न, तपाईँहरू पढाउन छोडेर राजनीति गर्नतिर शिक्षकहरू लागे भन्ने एउटा उनीहरूको दाबी छ कि यो दाबी त गलत होइन होला नि, किनकि शिक्षाको गुणस्तर सरकारी स्कुलको त
त्यसो भए
अनि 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 हामीले के मागेनौँ?
भयावह छ हो।
हामीले संविधान अनुसारको शिक्षा ऐन बनाऊ भन्यौँ। कति वर्ष भयो? 55 वर्ष भएन र? 28 सालको पञ्चायत गयो, बहुदल गयो, गणतन्त्र गयो, गणतन्त्र फेरि परिवर्तन भयो। अनि शिक्षा ऐन ल्याऊ भन्ने कुराहरू, शिक्षामा लगानी वृद्धि गर भन्ने कुराहरू, दरबन्दी छैन, शिक्षकको सर्टेज छ होइन, कुनै ठाउँमा विद्यार्थी थुप्रिएको छ, कुनै ठाउँमा जुन शिक्षक थुप्रिएको छ, दरबन्दी मिलान गर होइन, हामीसँग भएका सरकारसँग भएका सहमतिहरू कार्यान्वयन गर, ट्रेड युनियनले जुन दिएको जुन संविधानको दिएको ट्रेड युनियनलाई रक्षा गर होइन, त्यसलाई जुन कि सुनिश्चित गर र जुन कि धेरै प्रकृतिका जुन कि साथीहरू अस्थायी प्रकृतिका साथीहरू हुन् तिनीहरूलाई व्यवस्था गर भन्ने कुराकानीमा पार्टीको बिल्ला भिराउने र यो पार्टीसँग जोड्ने कुराकानीहरू कुतर्क हो भन्ने कुराकानी मलाई लाग्छ। सरकारले सबैभन्दा ऐन ल्याउनु, संविधान सम्बद्ध ऐन ल्याओस्। अनि संविधान हामी चोर बाटोबाट जुन कि आएका सङ्गठनहरू त होइनौँ नि। हिजो त तपाईँको पद्म शमशेरको पालामा पनि त ट्रेड युनियन थियो, दर्ता थियो, त्यो सरकारको लागि देखाउने हो। तर त्यतिखेर मजदुरहरूको जुन कि हक अधिकारको लागि त त्यो ट्रेड युनियन चाहिन्छ, दर्तै चाहिन्छ भन्ने कुरा पनि होइन। त्यस कारणले यो पत्रकार बिचमा मैले यो यही मार्फतमा के स्पष्ट गराउन चाहन्छु भने शिक्षक सङ्गठन कुनै पार्टीको बिल्ला भेरेको सङ्गठन होइन र ट्रेड युनियन खारेज गर्ने कुराकानी जहाँसम्म दलगत भनेको छ र अहिले गएर सबैलाई तल जुन कि सबै ट्रेड युनियन खारेज गर्छ भन्ने कुराकानी मैले पत्याएको पनि छैन। जहाँसम्म महासङ्घको जुन कि दायरा साँघुरो बनाएको छ त्यो तपाईँको गर्न हुँदैन, ट्रेड युनियन विरोधी हुन्छ भन्ने कुराहरू हो। धन्यवाद।
सर म एउटा प्रश्न सोधेँ है।
अधिकारी सरलाई
अरू सरलाई, अर्को सरलाई, अधिकारी सरलाई सोधौँ।
शङ्कर सरलाई ल आउनुहोस्, शङ्कर
म एउटा प्रश्न सानो सोधिहालेँ नि त,
त्यो त अधिकारी
सरलाई
सानो छ मेरो
सरलाई सोधौँ नि त,
तपाईँ भयो उहाँलाई
हो,
अझ अरू सरलाई सोधौँ त,
शङ्कर अधिकारीलाई गरौँ न, पालो पालो दिनु पऱ्यो उहाँहरूको।
पालै पालो गरौँ, टाइम पनि कम छ त्यही भएर उहाँलाई नै सोधौँ।
मैले सोधौँ त? ल उहाँलाई सोधेँ। शिक्षक महासङ्घले गत वर्ष 83 दिनको लामो होइन एउटा सरकारलाई दबाबमूलक समय नयाँ चाहिँ कानुन शिक्षक कानुन विधि बनायो भनेर आयो सडकमा होइन।
तपाईँले त
त्यतिखेर हामीले के देख्यौँ भने हामी त त्यो दिन जति दिन तपाईँहरू सडकमा हुनुहुन्थ्यो त्यति दिन हामी त्यहाँ सडकमा थियौँ। त्यहाँ दलगत ट्रेड युनियनहरूले यो हाम्रो सरकार छ, यति बेला तिमीहरूले यसरी दबाब नदिऊ भनेर एउटाले अर्को सङ्गठनलाई, अर्को सङ्गठनले अर्को सङ्गठनलाई त्यहाँ आरोप प्रत्यारोप गरेको, त्यही भित्रै झगडा भइरहेको, त्यो खैला बैला भइरहेको थियो। त्यो दृश्य हामीले खिचेको, त्यही यसरी नगर हाम्रो सरकार ढल्छ भनिरहेका थिए।
नेपाल नेपाल नेपाल
अनि फेरि पछि अर्को वर्ष फेरि केपी शर्मा ओली हुने बेला फेरि प्रचण्ड पक्षका आएर फेरि त्यस्तै भन्दै थिए। यस्तो यस्तो हुँदै गर्दा शिक्षक महासङ्घलाई त्यो चुनौती थियो के विभिन्न ट्रेड युनियनहरू आन्दोलनमा शिक्षक महासङ्घले त्यसलाई नेतृत्व गर्न नसकेको अथवा त्यसको बुझाइ लिन नसकेको त्यो सङ्कट थियो नि। त्यो यसको पक्ष अहिलेको जो देखिया छ नि खारिजको विषय ट्रेड युनियनहरू, यसले समग्र एउटा मात्रै शिक्षक महासङ्घलाई मात्रै सपोर्ट गरेर तपाईँहरूको छात्र सङ्गठन बन्न सक्दैन, शिक्षकहरूका माग मुद्दा त्यसले सम्बोधन गर्न सक्दैन भन्ने कुरा हो कि मेरो।
अब धन्यवाद प्रश्नको लागि। मुख्यतः डेमोक्रेसी भनिसकेपछि अब यहाँ त भनिन्छ नि सयौँ फुलहरू फुल्न दिने, हजारौँ विचारहरूलाई प्रफुल्लित हुन दिने भन्ने त्यो डेमोक्रेसीको नर्म्स हो। हेर्नुहोस् होइन, डेमोक्रेसीको नर्म्समा अब हामी श्रम ऐन त छ नि नेपालमा, अहिले पनि छ। श्रम ऐन 2049लाई त टोटल खारेज त गरेको छैन नेपाल सरकारले होइन। अब हाम्रो संविधान पनि जीवितै छ। अब त्यहाँ 500देखि 5000 श्रमिकहरूले चाह्यो भने एउटा संस्था खोल्न पाउँछ है।
यो तपाईँहरूले पनि हेर्नुहोस् संविधान, त्यो संविधान प्रदत्त अधिकार प्रयोग गरेर हामीले सङ्गठनहरू बनाएको हो एक। र कस्तो हुँदो रहेछ नि, भोटिङ राइट भन्ने हुन्छ नि, अब सेनाले पनि भोटिङ राइट छ, उसले पनि समानुपातिक भोट हाल्न पाउँछ नि त होइन। अब यो कस्तो हुँदो रहेछ नि, भोटिङ राइट डेमोक्रेसीमा कि भोटिङ राइट दिनै भएन, उत्तर कोरियाहरू हुनु पऱ्यो, चिनहरू हुनु पऱ्यो होइन। अब चिनमा पनि छ होला जस्तो लाग्छ अब भोटिङ राइटहरू त, रसियामा पनि भोटै हालेर चाहिँ पुटिनले जित्या भन्छन् हेर्नुहोस्। अब भनिसके भोटिङ राइट भइसकेपछि त्यो अब भोट हाल्नेहरूको बिचमा एलायन्स हुन्छ क्या सर, विश्वभरि जहाँ पनि हुन्छ त्यो होइन। भोटिङ राइट अब तपाईँ भन्नु न, अमेरिकामा के अरे रिपब्लिक र डेमोक्रेट छ होइन, त्यहाँ पनि टिचरहरूको त युनिटीहरू त छ, काहीँ न काहीँ कुनै न कुनै हिसाबले जोडिन्छ क्या त्यो हेर्नुहोस् है। त्यो अमेरिकामा पनि दुई के अरे रिपब्लिकन र डेमोक्रेट त्यहाँ निकटस्थ भन्छन् क्या कतिपय शिक्षक सङ्गठनहरूलाई त्यहाँ होइन। तर हामी कानुनसम्मत विधिसम्मत कुनै पनि दलमा छैनौँ, तर मतदान गर्ने अधिकार त हुन्छ, काहीँ न काहीँ मतदान गरे हुन्छ, काहीँ न काहीँ मतदान गर्दा फेरि त्यसलाई नै जोड्ने एउटा प्रचलन। अहिले त नेगेटिभिटी बढाएको छ हेर्नुहोस् होइन, नेगेटिभ लेखिदिएपछि त्यो हाइलाइटेड हुने, भ्युज बढी आउने होइन, पुरै चाहिँ अब रातोलाई कालो, कालोलाई सेतो, तपाईँहरूले नै सायद मलाई लाग्छ बुझिरहनु भएको छ। त्यो भएको कारणले अहिले मुख्य कुरा चाहिँ कहाँनिर हो भन्दाखेरि अधिकार खोज्न खोज्या हो राज्यले होइन, अधिकार खोज्न खोज्या हो, आवाज हो, आवाजहरूलाई बन्द गर्न खोज्या हो के।
तपाईँहरूको अधिकारै खोसिन लागेको हो। अब तपाईँहरूको आवाज उठाउने ठाउँ छैन, शिक्षक महासङ्घ छैन।
यहाँ सुन्नु न, यो होइन यस्तो हेर्नुहोस् होइन, म फेरि भन्दैछु त नि होइन, म भन्दैछु अब यो कस्तो भने यो शिक्षकसँग मात्रै सम्बन्धित छैन क्या साथी हो यो होइन, सरहरू होइन। यो कस्तो हो त भन्दाखेरि यो आवाजहरूलाई बन्द गर्न खोज्या हो होइन। यो किनभने पुराना दलहरू जुन लामो समय सत्तामा बसे नि त्यहाँबाट जनताहरू फ्रस्ट्रेसन छ होइन, पुरानो विगतमा जे गरे सबै गलत हो भन्ने भाष्य छ अहिले होइन। विगतमा अब ल ट्रेड युनियनकै कुरा गर्ने हुनुहुन्छ अहिले तपाईँहरू, म भन्दैछु पक्नु, म होइन म भन्दैछु, यहाँ सुन्नुहोस्, यहाँ म भन्दैछु ल, तपाईँ कुरा गर्नु उत्तर दिन सक्नुहुन्छ।
तपाईँहरू शिक्षकहरूले स्कुल आफ्नै एउटा स्कुलमा फरक फरक सङ्गठनको प्रतिनिधित्व हुन्छ, त्यो समस्या होइन।
नेपालमा अहिले सार्वजनिक विद्यालयहरूमा सबभन्दा उत्कृष्ट विद्यालयहरू कसका छन्? एकचोटि फर्केर हेर्नुहोस्, समीक्षा गर्नुहोस् तपाईँले। जो ट्रेड युनियनमा आबद्ध भएका नेताहरू छन् नि तिनका विद्यालयहरू उत्कृष्ट भएको छन् अहिले। ल अहिले पूर्वमा के अरे कोशीमा जानुहोस् होइन, कोशीमा जानुहोस्, त्यहाँको फर्स्ट विद्यालय
बुटोलको कालिका
होइन त्यो, ल कोशीमा जानुहोस्, यहीँ उपत्यकामा र उपत्यकामै अन्त ल टाढा त बलि देख्नुहुन्न होला, उपत्यकामा होइन विश्व निकेतन हेरमाजी नेपाल राष्ट्रिय शिक्षक सङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष, त्यो स्कुल हेर्नुहोस् होइन। अब हाम्रो उहाँ अहिले अध्यक्ष, उहाँ नेपाल शिक्षक महासङ्घको सहअध्यक्ष हुनुहुन्छ, उहाँको स्कुल त्यहाँ हेर्नुहोस् उत्कृष्ट स्कुल हो होइन। अब अर्को अब त्यति मात्र नभइकन चितवनको नारायण नमुना मावि अहिले भर्खर मात्र निवृत्त हुनुभयो पूर्णप्रसाद दवाडी, नेपालकै उत्कृष्ट विद्यालयहरूमध्ये हो। नेतृत्व भनेपछि चेतना र क्षमताले अगाडि हुनुपर्छ हेर्नुहोस्, अनि उसलाई राष्ट्र र के अरे उपरति दायित्व पनि हुन्छ उसलाई हेर्नुहोस् होइन। होला अब सबै भन्दा एकाध पात्र प्रवृत्तिहरूले गलत गरे होलान्। अहिले कुराकानी गर्नुहुन्छ भने हामी ल अहिले शिक्षकको ट्रेडहरूमा चाहिँ जो नेतृत्व गरेका छन् नि उहाँहरूले आफ्नो बेतलबी बिदा लिनुभएको क्या उहाँहरूले होइन। उहाँ त स्कुलमा बसेर त सेवा जोडिन्थ्यो होला नि त होइन, ग्रेड बढ्थ्यो होला उहाँहरूको, बेतलबी लिएर आउनु भएको छ, तलब खानु भएको छैन होइन। त्यो त त्यही नि शिक्षा ऐनले नै दिएको अधिकार प्रयोग गरे हो कि त्यो हाम्रो बेतलबी लिन पाउने होइन, बेतलबी बिदा लिन पाउने त हाम्रो अधिकार हुन्छ नि होइन। त्यो अधिकारहरू प्रयोग गरेर हामीले स्कुललाई ह्याम्पर नहोस् होइन, त्यो समुदायलाई कुनै घाटा नहोस्, हाम्रा दरबन्दीमा अर्काले चाहिँ के अरे कानुनसम्म ढङ्गले अर्कोले नियुक्ति पाओस्, हामीले त्यस्तो अधिकारहरू प्रयोग गरेर यहाँ छौँ हामी। कुनै एकछिनमा भन्दैछु सर होइन, हामीले कुनै राज्यको सुविधा लिएर होइन, राज्यको सुविधा लिएर होइन, हामी सामाजिक उत्तरदायित्व वहन गर्नको लागि यहाँ छौँ। त्यो भएको कारणले जुन महासङ्घको कुरा छ तपाईँहरूले व्यापक उठाइरहनु भएको छ, शिक्षकहरूको कुराहरू पनि जोडिरहनु भएको छ कि हामीले महासङ्घलाई पुनर्संरचना गर्न खोजेका छौँ। अहिले चाहिँ फ्री सदस्य छैन, अलि बढी त्यो होला होइन, घटकहरूभित्र चाहिँ डेमोक्रेसी हुन्छ, त्यो डेमोक्रेसीमा चाहिँ पराजितहरूको चाहिँ फेरि कुण्ठा प्राप्त हुन्छ होइन। त्यो अब भनिसकेपछि त्यो बकानले गर्दाखेरि त्यस्ता अन्तर्विरोधहरू चाहिँ आउँछन्। ती अन्तर्विरोधहरूले चाहिँ के छ त भन्दाखेरि महासङ्घभित्र प्रश्नहरू उठाछन् होइन। हामी तपाईँहरूले सोचेको जस्तै हामी खुल्ला रूपमा शिक्षकहरूले प्रत्यक्ष मतदान गरेर महासङ्घको नेतृत्व छान्ने गरेर विधान बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ। हेर्नुहोस् होइन।
त्यही त शिक्षक विधान तपाईँको अहिले तपाईँको 50 वर्षभन्दा पुरानो छ नि, त्यो भयो, त्यो जीर्ण अवस्थामा भयो।
अनि एउटा म भन्छु त नि, अब हो अब हामी
त्यसले तपाईँहरूको शिक्षकहरूका माग मुद्दालाई समेट्न सकेन, तपाईँहरू सङ्गठनमा जोडिनु भयो हो यहाँसम्म। अब तपाईँहरू आफ्नो हक हितका कुराहरू, आफ्ना विचार र सिद्धान्तका कुराहरू समेट्नु भएको छ। अब साँच्चीकै नयाँ विधान, नयाँ नीति आयो भने त्यसले समेट्यो भने त तपाईँहरूको त ट्रेड युनियनको त आवश्यकता रहेन नि त।
होइन, त्यही त म होइन सुन्नुहोस्, म होइन त्यही त म भन्दैछु त नि, हामीले नेपाल शिक्षक महासङ्घलाई पुनर्संरचना गर्न खोज्दैछौँ। तपाईँहरूले भन्नुभयो जस्तै प्रत्यक्ष शिक्षकहरूबाट डाइरेक्टली इलेक्सन हुने होइन, जो चाहिँ शिक्षक महासङ्घमा चाहिँ सदस्य लिनलाई ऊ योग्य छ नेपाल के अरे अहिले हाम्रो महासङ्घको विधानले ती सबै शिक्षक साथीहरूबाट प्रत्यक्ष मतदान गरेर शिक्षकको नेतृत्व चुन्नुपर्छ भनेर हामीले त्यहाँ भनिरहेको छौँ। यदि प्रत्यक्ष निर्वाचित गर्न ऊ प्रत्यक्ष ढङ्गले चाहिँ निर्वाचित हुन पायो र स्वतन्त्र जोसुकै शिक्षकले भनिसकेपछि उसलाई अरू तपाईँहरूले भनेको जुन आरोप लागेको नि त, हामी ट्रेड युनियनमा जुन घटक पऱ्यो होइन, त्यही त म भन्दैछु त नि होइन।
आरोप होइन, त्यो त देखा पनि परेको छ नि त। कतिपय ठाउँमा तपाईँहरू जस्तो ग्रेजुएट व्यक्तित्व, शिक्षा दिने गुरु होइन, स्टुडेन्टको लागि, विद्यार्थीलाई, केटाकेटीका लागि मानौँ तपाईँहरू त नियममा हुनुहुन्छ, अनुशासनमा हुनुहुन्छ, विद्यालयको नियम अनुशासन सबैमा हुनुहुन्छ।
अब हजुर
तर दूर दराजका ती स्कुलका ती ट्रेड युनियनमा जोडेका शिक्षकहरूको हकिकत हेर्नुहोस् त, उहाँहरू खालि दलगत पार्टीगत मात्रै एजेन्डाहरू बोकेर उनीहरूकै प्रचारमा हिँड्नुहुन्छ अनि त्यहाँका विद्यार्थीहरूले पढ्न पाउँदैनन्।
होइन होइन यस्तो छ सर, तपाईँहरू यहाँ सुन्नुहोस् न, ल यहाँ सुन्नुहोस्, अहिले माध्यमिक स्तरसम्मको शिक्षकको व्यवस्थापन चाहिँ कसले गर्ने भनेको छ भने स्थानीय तहले गर्ने भनेको छ, हो कि भन्नुहोस् न। अहिले स्थानीय तहमा तपाईँहरूले प्रश्न उठाउनु भएको छ त, तपाईँहरूले शिक्षक म भन्दैछु शिक्षक होइन शिक्षक होइन शिक्षक सङ्गठनलाई तपाईँहरूले शिक्षक संस्थाहरूलाई तपाईँहरूले त्यसरी प्रश्न उठाइरहनु भएको छ।
होइन, उठाउँदैछौँ। अब चुनाव आउँदैछ नि, अब दलगत दलविहीन
अहिले हेर्नुहोस् त्यहाँ हेडमास्टर आफ्ना आसेपासेहरूलाई चाहिँ त्यहाँको कार्यपालिकाले नियुक्ति गर्छ, विद्यालय व्यवस्थापन समितिमा चाहिँ त्यस्तै छ होइन।
भएका छन्, यो ट्रेड युनियनको समस्या हो नि त हजुर,
अब त्यो होइन, त्यो ट्रेड युनियनको समस्या हो त त्यो, ल त्यो ट्रेड युनियनको समस्या हो कि सत्ताको समस्या हो?
हो नि त। स्थानीय तह सुन्नु न, स्थानीय तहमा कुनै पनि दलको
तपाईँहरूले डाइभर्ट गरिदिनु भयो के, त्यो सत्ताको समस्या हो नि।
सुन्नु न, स्थानीय तहमा दलको प्रतिनिधि हुनुहुन्छ अनि उहाँले दलगत आफ्ना व्यक्तिहरूलाई राखिदिनुहुन्छ।
आज हेडमास्टरले पानी पिउन पाएन, हेर्नुहोस् हेडमास्टरले पानी पिउन पाएन ऊ तिनीहरू होइन, दलगत कुरा होइन सर, त्यो दलगत कुरा मात्रै छैन त्यहाँनिर यो होइन। त्यो भएको कारणले गर्दाखेरि मैले जोड्न खोजेको कुरा के हो भने हेर्नुहोस्, प्रजातन्त्रमा मतदान गर्ने अधिकार हुन्छ, मतदान गर्ने अधिकार भएपछि कुनै न कुनै रूपबाट सुसुप्त ढङ्गले काहीँ न काहीँ जोडेको, चाहे त्यो पत्रकार होस्, चाहे त्यो सेना होस्, पुलिस होस् होइन, प्रहरीको नि उसको आमाबाउ होला, दाजुभाइ होला, सेनाको नि उसको आमाबाउ होला, दाजुभाइ होला, घर परिवार होला, काहीँ न काहीँ त जोडेकै हुन्छ नि। शिक्षक चाहिँ त्यस्तो वर्ग तपाईँहरूले परिकल्पना गरेर त्यो सम्भव छ त? त्यो छैन। तर हामी के भन्छौँ होइन, हाम्रो हंस सरले पनि भनिसक्नुभयो होइन, अहिले नेपालको कानुनले शिक्षकहरूलाई दलमा आबद्ध हुनै पाउँदैन, राजनीतिक सदस्यता लिनै पाउँदैन होइन, शिक्षकहरू राजनीतिप्रति छँदै छैन। जसले आरोप लगाइरहेछन् ती साथीहरू के छ त भनेर भन्दाखेरि चाहिँ उहाँहरू भनेको के अरे मैले अघि पनि भने नि, त्यो संस्थामा उहाँहरू सदस्य हुनुहुन्छ, त्यहाँ उहाँहरू नेतृत्वमा पुग्न सक्नुहुन्न, उहाँहरूमा कुण्ठा छ, त्यस्ता प्रवृत्तिहरू बाहिर सडकमा आउँछन्। हेर्नु, त्यो स्वाभाविक, हिजो पनि छ आज पनि छ, त्यो प्रवृत्ति भइरहन्छ। त्यही भएको कारणले गर्दाखेरि यो हामी, मैले फेरि पनि भने, हामीलाई पनि राज्यको दायित्व, हामीलाई पनि जिम्मेवारी बोध छैन र राज्यको तलब भत्ता खाइसकेपछि राज्यको चाहिँ हामी न राज्यबाट हामी तलब, जनताको करले हामी तलब भत्ता खाएर हाम्रो जीवन गुजारा, हाम्रो परिवार पाल्ने भइसकेपछि हामीले त्यहाँ धोका दिन मिल्छ त होइन? यदि हाम्रो सङ्घ संस्थाहरूले बदनामी भयो भने त हाम्रो सदस्यहरू त घट्दै जान्छन् नि त, हामी आफै सकिन्छौँ नि, सकिन्नौँ होइन, छ नि त त्यहाँनिर। त्यो हो सर। त्यो भएको कारणले मैले के भन्छु त भन्दाखेरि कतिपय अवस्थामा ल अहिले ल दूरदराज कुरा गर्नुहुन्छ भने जम्मा दुईजनाले मात्रै काज पाउँछ नेपाली शिक्षक महासङ्घमा, अरू देशैभरि कसैले काज पाउँदैन, कहीँ काज ल्याएको छैन शिक्षकहरूले। अहिले के अरे विद्युतीय हाजिर छ होइन, कक्षा कोठाभित्र विद्युतीय हाजिर छ नि सबै, जतिसुकै दूरदराज विद्युतीय हाजिर छ। गाउँपालिकाले चाहिँ आफ्नो चाहिँ गाउँपालिकाको शिक्षा शाखाले आफ्नो उसमा राखेको हुन्छ, को टिचर आयो को टिचर आएन, डे टु डे त्यहाँनिर अनुगमन हुन्छ, निगमन हुन्छ। हामीले त बिदाको समय प्रयोग गरेर होइन, हाम्रो बिदा त हामीले सङ्गठनमा प्रयोग गर्न पायौँ नि त, हाम्रो अधिकार हो नि त त्यो होइन। बिदाको समयहरू प्रयोग गरेर हामीले त्यसरी हाम्रो सङ्गठनहरू सञ्चालन गरिरहेको छौँ। त्यति गर्दाखेरि पनि अहिले त मैले भने होइन, अहिले त अल्गोरिदम छ, हाम्रो मस्तिष्कहरूलाई भ्रमित पार्ने एउटा प्रचलन छ होइन। त्यो भएको कारणले गर्दाखेरि शिक्षा क्षेत्रलाई कोल्याप्स गरिदिने, निजी क्षेत्रलाई बढावा दिनको लागि चाहिँ अहिले जुन सार्वजनिक विद्यालयमा जुन हमला छ, तर हामी त्यसलाई चाहिँ हामी त्यो भ्रमलाई चिर्न पनि कोसिस गरिरहेछौँ, उत्तरदायित्व पनि हामीले वहन गरिरहेछौँ।
सुन्नु न, 2072को संविधानले कानुनले के भनेको छ? शिक्षा जनता नागरिकलाई समान भनेको छैन। यहाँ निजी स्कुलहरू छ, तपाईँहरू सामुदायिक स्कुलमा हुनुहुन्छ, शिक्षाले जनतालाई विभेदीकरण गरेको छ। यसरी जनताले पाउनुपर्ने शिक्षा स्वास्थ्य सहज रूपमा फेरि पाउन सकेका छैनन्। त्यसमा ट्रेड युनियनहरू हाबी भयो भन्ने यो अहिले देखा परेको आम नागरिकको चिन्तन, सरकारले गरेको गतिविधि, अब तपाईँहरूको गुनासो, यो सबै कुरालाई लिएर अगाडि बढ्ने हो भने त हिजो चुनावभन्दा अगाडि ठाउँ ठाउँमा चुनाव भाषण, चुनाव एजेन्डाहरूमा बोल्दै गर्दा शिक्षकको काम त कार्यविधि बनाउने हो, दैनिक कार्यसूचीहरू बनाउने हो, होइन, नेसनल प्लानहरू बनाउने हो, राजनीति गर्न स्वाभाविक छ भनेर अहिलेको कार्यकारी प्रधानमन्त्री बालेन शाहले भनेकै कुरा हो। उहाँहरूकै एजेन्डाहरूलाई तपाईँहरूले मन पराएर 183 सिट पठाएर यहाँ पुर्याइदिनु भयो, आज यो अवस्थामा पुर्याइदिनु भयो। समग्र देशभरिका शिक्षकहरूले त बुझेको थियो नि त त्यति बेला, होइन? यो अब केही काम हुन्छ, केही घटना घट्छ, त्यो राम्रैका लागि घट्छ। यहाँले त्यो अपेक्षा गर्नु परेन, त्यो आशा लिनु परेन। अब
होइन, यस्तो कि आशा त मैले भने भर्खर अध्यादेश आयो होइन, अघि साथीहरूले पनि भनिसक्नुभयो नि त। अब ल ठिक छ, के अरे ट्रेड युनियन अधिकार ल उहाँहरूको ट्रेड युनियनकै कारणले शिक्षामा समस्या आएको रहेछ भन्ने उहाँहरूको यो सरकारको बुझाइ भयो। तर समान अधिकार दिनु पर्यो। यो निजामती र शिक्षकको ग्रेड किन समान नभएको? यो सरकारले गर्नुपर्ने हो नि त त्यो त, होइन?
होइन, त्यो त होइन, तपाईँहरू कानुन आउँदैछ त, कानुन बन्दैछ त।
त्यही त किन नगरेको त्यो सरकारले, होइन? अनि कानुन अध्यादेश ल्याउन सक्ने, त्यसमा दुई चारवटा बुँदा हाल्न सक्थेन, त्यो अध्यादेश मार्फत ल्याउन सक्थेन, त्यो सक्थ्यो नि त। त्यो नि शिक्षा ऐनको संशोधन हो नि त। शिक्षा ऐनको विगतमा छुट्यो, विगतका सरकारले गरेन, तपाईँले भने जस्तो यसमा अपेक्षा गरे, जनताले भोट हाले, तर शिक्षकहरूले भोट हाले, तर किन गर्ने?
अब तपाईँहरू अहिले त तपाईँहरू ट्रेड युनियन चिन्तनबाट तपाईँले यो सङ्कोच राख्नुभयो। मानौ तपाईँहरूको लागि कानुन बन्दैछ, शिक्षा ऐन फेरि नयाँ कार्य 83 कुनै ल्याएर अब अगाडि बढ्दैछ, सायद समग्र देशभरिका शिक्षकहरूको लागि लाभदायक फलदायी हुने खालको कुनै त्यसो परिपाटी एजेन्डाहरू बन्ने होला।
होइन, अरू टाढा जानै परेन।
तपाईँहरूको सल्लाह सुझाव होला, होइन?
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता बाले के अरे सुमनाजीले चाहिँ के अरे सरुवा कार्यविधि ल्याउनु भयो होइन। त्यो बेला पनि हामी शिक्षकहरूले हो कतिपय अन्याय थियो, दुधराजका शिक्षकहरू कहिले पनि उपत्यकामा सरुवा हुन नपाउने, सर्वजना सरुवा हुन नपाउने होइन, जो पहुँच र पहलको आधारमा मात्रै सरुवा हुने, र त्यो हामीले मान्यौँ। तर त्यहाँ कतिपय बुँदाहरू चाहिँ एकदम शिक्षक कर्मचारी भन्दा पनि विद्यालयको हितको पक्षमा थिएनन् के। अहिले पूर्ण दरबन्दी थिएन, पूर्ण दरबन्दी भएपछि प्राविका टिचरले पनि माविमा पढाउनुपर्छ, उच्च मावि साबिक उच्च माविमा पढाउनुपर्छ होइन। स्कुललाई आवश्यकता दरबन्दी छैन, अनुदान दिँदैन, अनि भनेपछि के अरे त्यसको लागि त हामीले प्राविकै टिचरलाई माध्यमिक उच्च माध्यमिक पढाउनुपर्छ, स्कुललाई बोनाफाइड टिचर सबै टिचरको समान योग्यता क्षमता त छैन नि होइन। हामीले त्यहाँ भन्यौँ, तर त्यो बेलामा सुमनजी ल्याउनु भयो। अहिले यही सरकारले त्यसलाई चाहिँ के गर्यो त भन्दा निष्क्रिय बनायो होइन। उहाँहरूले पनि समीक्षा त गर्नु होला नि।